जय गोर्खा। सम्पूर्ण पहाड, तराई अनि डुवर्सका है जनमानसलाई र विशेष चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका कार्यकर्ताहरूले हिजो है जुन समूहमा चाहिँ म स्वयं पनि उपस्थित थिएँ है, हामी गएर रोहिणीको है सुवास घिसिङ मार्गको त्यो जुन टोल ट्याक्स टोल प्लाजा थियो, त्यो टोल प्लाजालाई हामीले बन्द गर्ने एउटा आह्वान गऱ्यौँ त्यहाँका कर्मचारीहरूलाई है। र जुन एजेन्सीले त्यहाँनिर टोल उठाउँदैछ, सङ्कलन गर्दैछ, त्यो एजेन्सीलाई पनि हामीले आह्वान गरेका थियौँ र त्यहाँनिर केही क्षण बन्द पनि भयो है। र बन्द गरिसकेपछि जब हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका युवा मोर्चाका कार्यकर्ताहरू फर्केर आएपछि फेरि केही क्षणपछि त्यहाँ त्यो टोल खोलेर फेरि यथावत टोल उठाउने काम गरियो है। र यसमा हामीलाई भन्नु केही पनि छैन है। यो कुरालाई हामी विवादास्पद पनि बनाउँदैनौँ, हामी यसमा विवाद खडा गर्दैनौँ, किनभने हामीले पहिलाबाट भनिसकेको छौँ कि पहाडमा शान्ति कायम हुनुपर्छ र पहाडको शान्ति श्रृङ्खला भङ्ग हुनु हुँदैन भनेर हामीले भनिसकेका छौँ। र हामी यो विषयमा जसले पनि खोल्नु लगायो उनीहरूसँग कन्फ्रन्टेसनमा हामी आउँदैनौँ, किनभने पहाडको आम जनता साथै प्रत्येक दलका है कार्यकर्ता, नेतृत्वको परिवारहरू सुरक्षित हुनुपर्छ भन्ने हामी यहाँबाट भन्छौँ र हाम्रो यो टेक पनि हो है कि पहाडमा शान्ति श्रृङ्खला एकदमै कायम हुनुपर्छ। र हामीले त्यहाँनिर किन बन्द गर्न खोज्यौँ भनेपछि एउटा हामीले कानुनी तौरमा गयौँ भने हामीले जानकारी, हाम्रो जानकारीमा आएको चाहिँ है कुनै पनि लिङ्क रोडमा चाहिँ टोल ट्याक्स उठाइँदैन है। र टोल ट्याक्स चाहिँ एनएचमा है, नेसनल हाइवे ठुलो ठुलो बाटोमा, र त्यो पनि है यहाँनिर एउटा टोल ट्याक्स छ भने यहाँदेखिको 70देखि 100 किलोमिटरको दुरीमा मात्रै अर्को के हुन्छ, त्यो टोल ट्याक्स उठाउने टोल प्लाजाको टोल खोलिएको हुन्छ। र यो जुन रोहिणीमा है सुवास घिसिङ मार्गमा जुन टोल प्लाजा छ, यो मतलब यो नजरले हेऱ्यो भने चाहिँ त्यहाँ एकदम अवैध तरिकाले नै त्यो के भएको छ, त्यहाँनिर बनाइएको छ। र अवैध तरिकाले बनाएपछि त्यहाँ उठाइएको पैसा ट्याक्स कर पनि त्यो पनि अवैध तरिकाले नै उठाएको हामी मतलब त्यसलाई बुझ्छौँ। र यो अवैध तरिकाले सुवास घिसिङ मार्गमा त्यो पैसा उठाउने काम नगरियोस् है। र आफ्नो चालक दाजुभाइहरूलाई, गाडीमा हिँड्ने यात्रीहरूलाई दुःख नहोस् है। किनभने हेर्नुहोस् त्यो जुन चाहिँ सुवास घिसिङ मार्ग छ त्यो चाहिँ पहाडको लागि एउटा जीवन रेखा भएर आएको छ है। जीवन रेखा हिजो अस्ति गएको सालको जुन बर्खायाममा त्यो एउटा पहिरो गएर बाटो अवरोध भएको थियो है 3-4 महिना, त्यति बेला पहाडको जनताले कति दुःख पायो है। सबैजनाले त्यो बाटोबाट नहिँडेर पुरानो त्यो लामो बाटो हिँड्नु पर्यो, बिमारीहरूलाई है सबलाई दुःख भयो, भाडा धेर तिर्नु पर्यो। र त्यो किसिमको चाहिँ मतलब स्थिति नआओस्। र त्यहाँनिर चाहिँ अब जुन चाहिँ त्यो जुन पहिरोको मैले कुरा गर्दैछु, त्यो पहिरो पनि, त्यो पहिरोलाई रोकथाम गर्नुको निम्ति जुन कार्य भयो त्यो पनि एकदमै विलम्ब गरिएर एकदमै ढिलो भयो होइन। त्यसको बनाउनु र त्यो वाल बनाउनुलाई नै 3-4 महिना लाग्यो है। र हाम्रो भनाइ चाहिँ के हो भने त्यो टोल ट्याक्समा उठाएको पैसा चाहिँ कहाँ चाहिँ जाँदैछ त है, त्यो टोल ट्याक्सको पैसाले चाहिँ कहाँ के के गरिँदैछ, हाम्रो जिज्ञासा त्यो पनि हो। र हिजो मात्रै जान्नमा आयो कि हाम्रो हिमाल वर्ल्डका है जो पत्रकार हुनुहुन्छ श्री प्रमोद गिरीज्यू, उहाँको अन्तर्वार्तामा उहाँले गरेको प्रश्नमा चाहिँ टोल प्लाजाको म्यानेजर के नाम के थियो भने के यस्तो अली खानले चाहिँ भन्दै थियो, हामीले चाहिँ दैनिक रूपमा 55,000 चाहिँ जीटीएलाई बुझाउँछु भन्दै थियो है। र अब यो पैसा जीटीएमा जाँदै रहेछ 55,000 दिनको। र अब त्यसको तपाईँहरूले हिसाब गर्नुहोस् महिनामा कति हुन्छ, वर्षमा कति, करोडौँ हुन्छ त्यो पैसा होइन। वर्षमा हेऱ्यो भने त्यो चाहिँ 1 करोड 90 लाख कति कति हुन्छ। अब त्यो पैसाले त साले नै त्यो रोहिणी रोडको मर्मती है, रोहिणी रोडको त्यो सुवास घिसिङ मार्गको सुन्दरीकरण गर्नु सक्ने होइन त्यो पैसाले सक्छ, तर त्यहाँ कुनै काम हुँदैन। यो पैसा कसले चाहिँ लाँदैछ? जीटीएमा गएर त्यो जीटीएले कहाँ खर्च गर्दैछ? एकदमै भ्रष्टाचार होइन।
भ्रष्टाचार भएको छ। र हामीलाई हाम्रो चाहिँ के छ भने जीएनएलएफको चाहिँ त्यो सुवास घिसिङ मार्गसँग अलिकति भए पनि के छ, इमोसनल टच छ है। र त्यो बाटोमा चाहिँ त्यस किसिमको धन्दा नहोस् भन्ने हामी चाहन्छौँ। त्यो बाटो, त्यो मार्गमा चाहिँ जनताले दुःख नपाओस्, दुःख त्यो मार्गमा चाहिँ जनतालाई सुविधा होस् है, आउजाउ गर्ने सुविधा होइन, त्यहाँ होटेल खोल्नेहरू त्यहाँनिर बसेको छ है, दोकानपाटकोहरूलाई सुविधा होस् भनेर हामी चाहन्छौँ। किन त्यो मार्ग चाहिँ सुवास घिसिङले चाहिँ जनतालाई सुविधा होस्, गरिबले त्यहाँ केही गरोस् भनेर बनाउनु भएको हो है। र यो टोल ट्याक्स उठाऊ भनेर बनाएको पनि होइन। र हिजो भन्दै थियो त्यहाँको स्थानीयहरू गएर खोले भनेर, हामी चाहिँ यहाँबाट भन्न चाहन्छु त्यहाँ स्थानीयहरूलाई चाहिँ टोल ट्याक्ससँग चिलाइन कनाइ कुनै सरोकारै छैन। त्यहाँ टोल ट्याक्स बन्द हुँदा चाहिँ रोहिणीको स्थानीयहरू चाहिँ खुसी भएको थिए होइन। र त्यहाँनिर अन्य पार्टीको दुई चारजना झोलेहरूले तिनीहरूले चाहिँ त्यहाँको स्थानीयहरूलाई बाध्यता गराएर चाहिँ त्यो टोल ट्याक्समा लगेर चाहिँ खोल्नु लगाएको होइन। त्यहाँको स्थानीय मानिसहरूलाई चाहिँ थाहा छ सुवास घिसिङको गुण, सुवास घिसिङको दूरदर्शिताले त्यो मार्ग निर्माण गरेको, तयार गरेको, बनाएको त्यो थाहा छ। र स्थानीय जनताले चाहिँ त्यहाँनिर सुवास घिसिङलाई चाहिँ माया गर्छ र हरियो झन्डालाई चाहिँ माया गर्छ र है। र त्यो जुन स्थानीयहरूको नामले त्यो स्थानीयहरूलाई बदनाम गराउने काम गर्दैछ दुई चारजना झोले नेताहरूले, जसले चाहिँ जनताको दुःखलाई चाहिँ कहिले पनि महसुस गर्दैन। उनीहरूलाई चाहिँ जनताले दुःख पाओस्, जनता जाए भाडमै, हामीलाई भइहाल्छ, हामीलाई पुग्यो भने हामीलाई भइहाल्छ भन्ने चाहिँ त्यो किसिमको नेताहरू हुन्। त्यहाँनिर अनि 17 जना कर्मचारी स्टाफको कुरा गर्दै थियो, 17 जना कर्मचारी त्यहाँ स्थानीय भन्दै थियो। हामी पनि त्यो बाटो दिनरात हिँड्छौँ, त्यहाँनिर चालक दाजुभाइहरू दिनरात हिँड्छ, तर कुनै पनि है त्यो बाटो दिनौँ हिँड्ने अथवा त्यो बाटो यात्रा गर्नेहरूले कहिल्यै पनि हाम्रो स्थानीयहरूलाई चाहिँ त्यो टोल ट्याक्समा कर्मचारीको रूपमा देखेको चाहिँ छैनौँ हामीले बाटोमा हिँड्दा है। जहिले पनि त्यहाँनिर टोल ट्याक्समा उठाउने, बाहिर बसिरहेकाहरू राति आउँदै त्यहाँ ग्रुपै बाहिरको मान्छेहरू हुन्छ, बाहिरको युवाहरू आएको हुन्छ है, त्यहाँनिर अड्डा जमाएर बसिरहेको हुन्छ। त्यो चाहिँ हामीलाई अवहेलना गरेको हो नि त, पहाड र पहाडको युवाहरूलाई अवहेलना गरेको हो। के हाम्रो युवाहरू छैन टोल ट्याक्समा बसेर पैसा उठाउन लायकको पनि छैन? त्यहाँ त सबै बाहिर छ। यहाँ 17 जनाको नाम 17 जना स्थानीय थियो भनेर त्यो सरासर गलत कुरा गर्दैछ। अगर स्थानीयहरू 17 जना छ भने पनि त्यहाँ टोल ट्याक्समा कुनै दिन हिजो जुन नेता त्यो झोलीहरूले त्यहाँको स्थानीयहरूलाई चम्काएर ल्याए, उनीहरूले त्यो 17 जनाको लागि कहिले बोलिदिएको छ? कुनै दिन 17 जनाको त्यो तनखामा पैसा बढाइदियो भनेर एजेन्सी र जिटिएलाई भनेको छौ तिमीहरूले? भनेको छैनौ नि। तिमीहरू जसले हिजो त्यहाँनिर आएर स्थानीयको नाम गरेर टोल प्लाजा खोले, उनीहरूले के त्यो टोल प्लाजामा काम गर्नेहरूको परिवारको गएर स्थिति बुझेको छ कहिले? कति निम्न निम्न निम्नभन्दा निम्नमा तनखामा उनीहरूले काम गर्छ, त्यसको लागि बोलिदिएको छौ। ल अब बोल त, अहिले त थाहा भयो त 55,000 दिनौँ त्यहाँ पुग्दो रहेछ जिटिएमा, एजेन्सीले कति लाँदो हो? यो कुराहरू छ। यसले गर्दाखेरि हेर्नुहोस्, हामी त्यसमा कन्फ्रन्टेसनमा आउने छैनौँ, हामी पहाडलाई शान्ति कायम राख्नेछौँ। र एउटा म्यासेज चाहिँ हामीले हिजो दिन चाहेको, भोलिको दिनमा चाहिँ टोल ट्याक्स चाहिँ एकदम 100% के हुन्छ, त्यो उखडिएर जान्छ। किनभने समय आयो अब गोर्खा जातिले न्याय पाउने। अब गोर्खा जातिले जब न्याय पाउँछ, पहाडमा जब नयाँ व्यवस्था आउँछ, यस्ता अनियमितताहरूलाई, यस्ता भ्रष्टाचार हुने जग्गाहरूलाई चाहिँ हामी के गर्छौँ, निमिट्यान्न पार्छौँ। टोल ट्याक्सको त्यो रोहिणीको टोल प्लाजा मात्रै होइन, अझै थुप्रै छ पहाडमा, थुप्रै थुप्रै भ्रष्टाचार किन बेचहरू भएको छ, जमिन माफियाहरूले यहाँनिर रगरगती गरेको छ, यिनीहरूले मोनोपोली गरेको छ। त्यो सबै कुरोको हामीले एक एकवटा के गरेको छौँ, लेखेर राखेको छौँ सबै कुरो। र टोल प्लाजा त्यो एकदम उठेर जान्छै जान्छ, टोल प्लाजा बन्द हुन्छ हुन्छ भविष्यमा। र जतिजनाले पनि त्यहाँ हाम्रो स्थानीयहरूले यदि त्यहाँनिर नोकरी गर्दैछ, काम गर्दैछ, उनीहरूको परिवार चल्दैछ भने त्यो नयाँ आएको व्यवस्थामा हामी उहाँहरूलाई के गर्छौँ, कहीँ न कहीँ व्यवस्थित गरेर हामी उहाँहरूलाई राख्छौँ। र त्यहाँनिर टोल प्लाजामा काम गर्ने कर्मचारीहरू पनि निर्धक्क हुनुहोस्, तपाईँहरूको नोकरी जाँदैन, तपाईँहरूको यो जुन चाहिँ काम छ त्यो काम पनि जाँदैन। त्यसमा अहिले मैले यहाँबाट पनि नयाँ व्यवस्था आयो भने तपाईँहरूको पनि एउटा व्यवस्था गरिनेछ। त्यो व्यवस्थामा पनि यहाँबाट सबैलाई फेरि एकपल्ट आह्वान गर्न चाहन्छु कि सुभाष मार्गमा आफ्नो व्यवसाय चलाउने दाजुभाइ दिदीबहिनीहरूलाई, त्यो गाउँमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु एकपल्ट फेरि, त्यो मार्ग सुवास घिसिङले बनाइदिएको र सुवास घिसिङले गरेको गुणलाई तपाईँहरूले कहिले पनि बिर्सिनु भएको छैन। सुवास घिसिङलाई तपाईँहरूले कहिले पनि माया मार्नु भएको छैन। सुवास घिसिङलाई तपाईँहरूले अझै माया गर्नुहुन्छ र जीएनएलएफलाई माया गर्नुहुन्छ, हामीलाई विश्वास छ। र अब हामी जुन यो बङ्गालभित्रकै जुन चाहिँ संवैधानिक व्यवस्था भन्नुभएको छ माननीय गृहमन्त्रीले, त्यसमा हामीले अब माननीय गृहमन्त्रीलाई सबै दस्तावेजहरू बुझाइसक्नु भएको छ हाम्रो पार्टीको तर्फबाट अध्यक्ष श्रीमान मोहन घिसिङले। र तपाईँहरू निर्धक्क बस्नुहोस्, तपाईँहरूको अझै प्रगति भएर जान्छ। त्यो ठाउँ अझै पनि मतलब राम्रो राम्रो काम त्यहाँनिर पर्यटकहरूलाई एकदम त्यहाँनिर घुम्ने लायकको पहिला पनि थियो त्यो झिल परिसरहरू, त्यो सबै एकदमै अहिले त जीर्ण अवस्थामा छ। त्यो सबै कुरोहरू बनाइनेछ, सबै कुरोहरूको व्यवस्थित गरिनेछ र अझै तपाईँहरूलाई त्यहाँनिर तपाईँहरूको व्यवसाय अझै बढेर जानेछ। तपाईँहरूलाई यो हामी यहाँबाट भन्न चाहन्छौँ। र अब जुन हामीले माग गर्दैछौँ है, व्यवस्थाको माग गर्दैछौँ, बङ्गालभित्रको व्यवस्था दिनुहुन्छ भने हामीलाई छैटौँ अनुसूची भनेर हामी नाराहरू पनि गर्दैछौँ। सबैले हामीलाई यो उयसमा चाहिँ अब यो हाम्रो मागमा चाहिँ हाम्रो टेकलाई चाहिँ तपाईँहरूले पनि समर्थन गरिदिनुहोस् भनी यहाँबाट आह्वान गर्दछु। धन्यवाद।